प्रविधितर्फ दमकका व्यवसायी भन्छन्, एआई सिकेनौं भने भोलि पसल नै बन्द हुन सक्छ। व्यापार गर्ने तरिका तीव्र गतिमा बदलिरहेको छ। ग्राहकको रोजाइ, बजारको प्रतिस्पर्धा र डिजिटल प्रविधिको विस्तारले परम्परागत व्यवसाय सञ्चालनको शैलीलाई चुनौती दिइरहेको छ। यस्तै बदलिँदो समयलाई आत्मसात गर्दै दमकका व्यवसायीहरू कृत्रिम बुद्धिमत्ता एआई प्रविधितर्फ आकर्षित हुन थालेका छन्। दमकको प्रमुख व्यापारिक केन्द्र मानिने दमक नगरपालिका 6 का व्यवसायीहरूले अब व्यापार केवल पसलमा सामान राखेर मात्रै सम्भव नहुने निष्कर्ष निकाल्न थालेका छन्। प्रविधिसँग नजोडिने हो भने भविष्यमा पसल नै बन्द हुने अवस्था आउन सक्छ भन्ने धारणा सहभागी व्यवसायीहरूबाट सुनिन थालेको छ। यही आवश्यकतालाई मध्यनजर गर्दै दमक नगरपालिका वार्ड नम्बर 6 ले स्थानीय उद्योगी तथा व्यवसायीहरूका लागि एक दिने आधारभूत एआई तालिम सञ्चालन गरेको छ। व्यवसायलाई आधुनिक, प्रतिस्पर्धी र प्रविधि मैत्री बनाउने उद्देश्यसहित मंगलबार सम्पन्न तालिममा करिब 45 जना व्यवसायीहरूको सहभागिता रहेको थियो। दमकको आर्थिक गतिविधिको मुख्य केन्द्रका रूपमा रहेको वडा नम्बर 6 बाट नगरपालिकाको ठूलो राजस्व सङ्कलन हुने गर्दछ। यही क्षेत्रका व्यवसायीहरू समयअनुसार परिवर्तन हुन सके मात्र स्थानीय अर्थतन्त्र पनि बलियो बन्ने विश्वासका साथ कार्यक्रम सञ्चालन गरिएको वार्डाध्यक्ष टेकबहादुर थापाले बताउनुभयो। उहाँका अनुसार नयाँ प्रविधिको प्रयोगबाट व्यवसायलाई अझ प्रभावकारी बनाउन, ग्राहकसम्म छिटो पुग्न र बजारमा टिक्न सक्ने क्षमता विकास गर्न तालिमले महत्त्वपूर्ण भूमिका खेल्नेछ।
आज एक दिनको यो उपयोग गर्नुहुनेछ। यसले वास्तवमा हामीले सिक्नै पर्ने रहेछ र यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कार्यक्रम रहेछ भन्ने यहाँले महसुस गर्नुभयो भने आगामी दिनमा अझै यसलाई व्यापक रूपले हामी अगाडि लिएर जानेछौँ।
सौन्दर्य सम्बन्धीका तालिम र सेवा लिनु परेमा दमक 6 नयाँ सब्जी बजार पूर्व आइओएम कार्यालयसँगै भएको ग्लोरी ब्युटी पार्लर तथा the beauty world दमकमा सम्पर्क गरौँ।
कार्यक्रमको उद्घाटन सत्रमा बोल्दै दमक उद्योग वाणिज्य सङ्घका कार्यवाहक अध्यक्ष भगवान बस्नेतले अहिले धेरै व्यवसायी सामाजिक सञ्जाल मार्फत व्यापार गरिरहे पनि त्यसलाई अझ व्यवस्थित, आकर्षक र परिणाममुखी बनाउन एआई अत्यन्तै उपयोगी माध्यम बन्न सक्ने बताउनुभयो।
व्यवसायहरूलाई हामीले प्रविधि मैत्री बनाउनुपर्छ। अबको व्यवसाय चाहिँ दोकान थापेर होइन, हामीले प्रविधिबाट चाहिँ व्यापार गर्ने हो। त्यसले दुई तिनवटा कुराहरू फाइदा गर्छ। एक त हामीसँग स्टकको धेरै के अरे गोदामहरूमा ल्याउने, व्यवस्थापन गर्नुपर्ने, गरिराख्नुपर्ने जरुरी हुँदैन भने अन्य कुरा हामी यहाँ बसेर पनि संसारको कुनै पनि मुलुकमा कुनै पनि ठाउँमा त्यो व्यवसायहरू गर्न सक्ने भयौँ।
बौद्ध धर्म तथा संस्कृति सम्बन्धी सम्पूर्ण सामग्रीको भरपर्दो गन्तव्य टाँसी देलेक बुद्ध सेन्टर, जहाँ पाइन्छ गुणस्तरीय खादा, लङ्गर, धूप तथा बौद्ध धर्मसँग सम्बन्धित सबै प्रकारका धार्मिक सामग्रीहरू। धार्मिक पूजा, संस्कार, विशेष कार्यक्रम वा दैनिक प्रयोगका लागि आवश्यक सम्पूर्ण सामग्री खरिद गर्न आजै सम्पर्क गर्नुहोस्। टाँसी देलेक बुद्ध सेन्टर, दमक 6, थाना पूर्व। सम्पर्क 9842621205, 9841663335। टाँसी देलेक बुद्ध सेन्टर, आस्था, विश्वास र गुणस्तरको एक मात्रै गन्तव्य।
मंगलबार बिहान 11 बजेदेखि अपराह्न 4 बजेसम्म सञ्चालन भएको तालिममा इटहरीका एआई प्रशिक्षक तथा अध्येता लीलाराज भट्टराईले सहभागीहरूलाई विभिन्न एआई उपकरणको प्रयोगबारे व्यावहारिक प्रशिक्षण दिनुभएको थियो। तालिमको सत्रमा एआईलाई सही निर्देशन अर्थात् प्रम्प्ट कसरी दिने, व्यवसायी प्रवर्धनका लागि आकर्षक ग्राफिक्स तथा तस्बिर कसरी तयार गर्ने, सामाजिक सञ्जालका लागि भिडियो सामग्री कसरी बनाउने, गीत तथा अडियो सामग्री कसरी सिर्जना गर्ने र दैनिक व्यावसायिक समस्या समाधान एआईलाई कसरी प्रयोग गर्न भन्ने विषयमा प्रशिक्षण प्रदान गरिएको थियो। व्यवसायीहरूका अनुसार तालिमले केवल प्रविधिको सामान्य जानकारी मात्र दिएको छैन, व्यवसाय सञ्चालनका नयाँ सम्भावना र सोच समेत खुल्ला गरिदिएको छ। बजार प्रवर्धनदेखि योजना निर्माण, ग्राहक व्यवस्थापनदेखि समस्या समाधानसम्म एआई उपयोगी हुन सक्ने अनुभव उनीहरूले प्राप्त गरेका छन्। सहभागीहरूले सिकेका सिपलाई व्यवहारमा उतार्ने प्रतिबद्धता जनाउँदै अब सामाजिक सञ्जाल प्रचार प्रसार र व्यावसायिक योजना निर्माणमा एआईको प्रयोग बढाउने बताएका छन्।
यो कार्यक्रम एकदमै राम्रो आएको छ। वार्ड अध्यक्षले अस्ति नै सामाजिक सञ्जालमा दिनुभएको थियो, ओहो राम्रो भन्ने भयो। र आज त म समय यति व्यस्तता थियो, मेरो छोरीलाई यहाँ आज उपस्थित गराउने मनसाय थियो, तर नानीको ओजेटी क्लास आजैबाट सुरु भएको कारणले मैले यङ जेनेरेसनलाई फोकस दिने विचार सकिनँ र म आफै आएँ। मैले त आज मेरो सटर बन्द गरेर आएको छु, किनकि यो व्यवसाय हामी जस्तो व्यवसायलाई सपोर्ट गर्ने कुरा हो भने भोलि गरौँला न पसल त भनेर म आएको छु। र मैले एकदम भरपुर फाइदा ल्याएको छु। मैले थोरै थोरै सुरु सुरुकोमा जाने, अब त गर्दै जान्छु। आज भोलि पर्सि गर्दा म आज जतिमा चाहिँ 100% नभए पनि 50% जाने भने पनि म धेरै जान्ने भएँ भन्ने म पूर्ण विश्वास लिएको छु।
मलाई पनि के हो त्यो भन्ने लाग्यो, तर थोरै भए पनि यसले अलिकति चाहिँ ऊर्जा ल्यायो। तर आज एक दिनले चाहिँ यो टेक्नोलोजी हामी जान्न चाहिँ सक्दैनौँ र पनि केही मलजल चाहिँ आज हामीलाई यो मैले प्राप्त गरेको महसुस गरेको छु। सायद यहाँहरूले पनि यो पक्कै पनि महसुस गर्नुभएको छ भन्ने कुरा मलाई विश्वस्त छ।
रिवान्सी अटोमोबाइल्स दमक, जहाँ पाइन्छ हेभी वेट सहित सबै खाले भेहिकलका हरेक पार्ट पूर्जा, नेपालभर डेलिभरीको समेत सुविधा छ। सम्पर्क 9852676482।
प्रशिक्षक लीलाराज भट्टराईले यो तालिम एआईको आधारभूत परिचय मात्र भएको उल्लेख गर्दै व्यवसाय क्षेत्रका लागि अझ धेरै उन्नत र विशिष्टकृत उपकरण उपलब्ध रहेको बताउनुभयो। तर आधारभूत रूपमा सिकाएका विधिहरूलाई नियमित प्रयोगमा ल्याउन सके पनि व्यवसायमा उल्लेखनीय सुधार ल्याउन सकिने उहाँको विश्वास छ।
अहिले विश्वमा ट्रिलियन डलर चाहिँ एआईमा लगानी भइरहेछ कि त्यो लगानी भएर त्यो लगानी भएको कुराबाट आउटपुट पनि आउन थालिसकेको छ, होइन? अघि पनि मैले भने एकैजना मान्छेले पुरै व्यवसाय इन्डस्ट्री नै चलाउन एआईको सहायताले सम्भव भएको छ, होइन? अहिलेको संसार चाहिँ कस्तो छ भने त्यो अमेरिकामा जुन सुविधा छ नि, दमकमा पनि त्यो सुविधा छ क्या। हामीले यहीँ पनि त्यो सुविधा पाइरहेका छौँ र एआई चलाएर हाम्रो व्यवसायलाई फाइदामा हामी लान सक्छौँ भने त्यसलाई सदुपयोग हामीले किन नगर्ने त, होइन? हो त्यही भनेर यति राम्रो कार्यक्रम मलाई लाग्छ कोशी प्रदेशको कुनै पनि पालिका र वडाहरूमा यो कार्यक्रम भएको थिएन र कार्यक्रम गर्नुभयो त्यो पनि पहिलोचोटि गरेको अनि व्यवसायीहरूकै लागि गर्नुभयो क्या। भनेपछि यो वडा व्यवसाय प्रवर्धनमा कति धेरै संवेदनशील अथवा यहाँहरूको पक्षमा हुनुहुँदो रहेछ भन्ने कुरा चाहिँ मैले पनि फिल गरेँ।
अब तपाईको घरमा 24 घण्टा तातो पानी हुनेछ। आएको छ ओस्मो सोलर वाटर हिटर। उच्च गुणस्तरीय, अत्याधुनिक प्रविधि, सुपथ मूल्य, साथमा ग्यारेन्टी र वारेन्टी पनि।
विश्वभर कृत्रिम बुद्धिमत्ताको प्रयोग तीव्र गतिमा बढिरहेका बेला स्थानीय तहबाट व्यवसायीहरूलाई प्रविधिसँग जोड्ने प्रयासलाई सकारात्मक रूपमा हेरिएको छ। बदलिँदो समयसँगै आफूलाई परिवर्तन गर्न नसक्ने व्यवसायी पछाडि पर्न सक्छन्, तर नयाँ प्रविधिलाई अवसरका रूपमा स्वीकार गर्ने व्यवसायीका लागि एआई भविष्य निर्माणको शक्तिशाली साधन बन्न सक्छ। दमक नगरपालिका वडा नम्बर 6 को आयोजनामा सम्पन्न उक्त तालिमको प्राविधिक सहकार्य भने पूर्व नेपाल मिडिया हाउस प्राली दमकले गरेको थियो।
गुणस्तरीय शिक्षा, रिलायबल युनिभर्सिटीसँगको साझेदारी पाउनुहोस् एउटै छानामुनि। विगत लामो समयदेखि अध्ययनका लागि जापान गन्तव्य बनाउँदै 100% भिजा सक्सेस रेट भएको यस सीहर्स एजुकेसन प्राइभेट लिमिटेड दमकमा